निरन्तर न्युजको रफ्तार नमस्कार, यो हो न्यूज24 टेलिभिजन, म हो प्रिया लक्ष्मी कार्की। खेलकुदका विभिन्न गतिविधि, विभिन्न व्यक्तिसँग गरिएको कुराकानी र खेलकुद सम्बन्धी विभिन्न प्रसंगहरू बोकेर तपाईहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं। साथै घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौं। सुरुमा लागौं साताभरिका खेलकुद गतिविधितर्फ। राजधानीमा 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले खेलकुद मानिसका लागि सबैभन्दा ठूलो शिक्षा भएको बताउनु भएको छ। राजधानीको बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा सुरु भएको 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्ने क्रममा मन्त्रीले खेलकुद अपरिहार्य रहेको प्रश्न पार्नुभयो। साथै मन्त्री केसीले नेपालमा खेलकुद मन्त्रालय भएकोले यसको मध्यनजर गर्दै र उचित माध्यमबाट भरपूर प्रयोग गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। नेपाल विद्यालय भलिबल कमिसनको आयोजनामा सुरु भएको प्रतियोगितामा देशैभरबाट महिलातर्फ 16 र पुरुषतर्फ 23 गरी कुल 39 विद्यालयको सहभागिता भएको छ। 39 टिमबाट करिब 600 खेलाडीले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको विजेताले समान 1-1 लाख प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट हुने महिला तथा पुरुष दुवै खेलाडीले समान 5-5 हजार प्राप्त गर्नेछन् भने हरेक विधाका उत्कृष्टतर्फ best spiker, setter, blocker, server र डिफेन्सले 3000 रुपैयाँ प्राप्त गर्नेछन्। नेपालको सर्वाधिक धनराशि भएको एभरेस्ट प्रिमियर लिग क्रिकेट प्रतियोगिता नजिकिँदै जाँदा EPL को अक्सन भएको छ। क्रिकेट EPL को अक्सनमा राष्ट्रिय टोलीका 4 सदस्य विनोद भण्डारी, सन्दीप लामिछाने, करुण केसी र आरिफ शेखमाथि महँगो बोली लाग्दा नेपालको लागि सर्वाधिक महँगो खेलाडी उनीहरू नै साबित भएका छन्। EPL को अक्सनमा विनोद, सन्दीप, करण र आरिफमाथि 1,75,000को बोली लागेको छ। आरिफलाई भैरवा ग्ल्याडियर्स, करणलाई विराटनगर वारियर्स, सन्दीपलाई ललितपुर र विनोदलाई पोखरा राइनोजले किनेको छ। विनोद, सन्दीप र आरिफमा एक भन्दा बढी टिमले 1,75,000को बोली लगाएपछि गोला प्रथा चिट्ठा गरी टुङ्गाएको हो। त्यस्तै भैरवाले प्रदीप एरीलाई 1,60,000, कृष्ण कार्की र भुवन कार्कीलाई समान 1,25,000, रोहित पौडेललाई 95,000, प्रकाश केसी र दिपा श्रेष्ठलाई समान 75,000, भूपेन्द्र थापा र हरिशंकर शाहलाई 60,000 र अविनाश बोहरालाई 50,000मा अनुबन्धन गरेको छ। विराटनगर वारियर्सले बसन्त रेग्मीलाई 1,60,000, आरिफ शेखलाई 1,25,000मा भित्राएको छ। चितवनको पृथु बास्कोटालाई 1,40,000मा अनुबन्धन गरेको छ। चितवनले पृथु बास्कोटालाई 1,40,000मा अनुबन्धन गरेको छ। त्यस्तै योगेन्द्र कार्की 1,05,000, सुभाष खकुरेल 1 लाखमा चितवनमा आबद्ध भएका छन्। अक्सनमा सागर पुन काठमाडौँका महँगो खेलाडी बने। उनी 1,50,000मा अनुबन्धित हुँदा सुशील कर्णेल 1,25,000, जितेन्द्र मुखिया र नरेश बुढायर समान 1,20,000 र सिद्धान्त लोहनी 1,15,000मा टिममा आबद्ध भए। ललितपुरले मेहबुब आलमलाई 1,50,000 खर्चिएको छ। पारस खड्का विराटनगर, ज्ञानेन्द्र मल्ल ललितपुर, शक्ति गाउसन पोखरा, शरद भेश्वाकर भैरवा, सोमपाल कामी काठमाडौँ र दिपेन्द्र सिंह एरी चितवनका लागि यसअघि नै मार्की खेलाडीका रूपमा 2 लाख रुपैयाँ दरले अनुबन्धन भइसकेका थिए। 170 जना खेलाडीले बोल बोलकको लागि आवेदन दिएकोमा 90 जना खेलाडीलाई मात्र बोलक बोलमा राखिएको थियो। ए श्रेणीका खेलाडीको न्यूनतम मूल्य 1,25,000, बी श्रेणीका खेलाडीको न्यूनतम मूल्य 75,000 र सी श्रेणीका खेलाडीको मूल्य न्यूनतम 50,000 राखिएको थियो। प्रतियोगिताको विजेताले सर्वाधिक 21 लाख रुपैयाँ पुरस्कार पाउनेछ। विश्व पावर लिफ्टिङ प्रतियोगितामा नेपाललाई ऐतिहासिक सफलता प्राप्त भएको छ। प्रतियोगितामा सहभागी हुन गएका बाबु छोरा दुवैले उत्कृष्ट प्रदर्शनका साथ पदक हात पार्दै इतिहास रच्न सफल भएका हुन्। भारतको दिल्लीमा भएको विश्व पावर लिफ्टिङ प्रतियोगितामा बाबु ज्ञानेन्द्र नकर्मीले मास्टर्सतर्फ रजत पदक हात पार्दा पहिलो पटक प्रतियोगितामा सहभागी भएका छोरा रोजिन नकर्मीले सब जुनियर 19 वर्ष मुनिमा काँस्य पदक प्राप्त गर्यो। यसअघि 1914मा दिल्लीमा नै भएको प्रतियोगितामा पनि ज्ञानेन्द्र श्रेष्ठले स्वर्ण पदक प्राप्त गरेका थिए। 2014मा दिल्लीमा नै भएको सोही प्रतियोगितामा बुद्धिजङ कार्कीले रजत पदक प्राप्त गरे।
आईसीसी महिला विश्व टी20 एसिया छनौट 2017 अन्तर्गतका लागि नेपाली महिला टिम घोषणा गरेको छ। एक महिनापछि थाइल्याण्डमा हुने प्रतियोगिताका लागि नेपालले दोस्रो चरणको छनौट गरेको हो। रुबिना छेत्रीको कप्तानीमा रहेको टिममा दोस्रो चरणमा 22 खेलाडी छनौट भएका छन्। पहिलो चरणको छनौटमा सहभागी खेलाडीलाई 4 टिममा विभाजन गरिएको टिमबाट दोस्रो चरणको टिम छनौट गरिएको हो। छनौट समितिमा प्रशिक्षक सामसङ थापा सहित आईसीसीका प्रतिनिधि अनिमुल इस्लाम, सिनियर टिमका प्रशिक्षक जगत टमाटा र कप्तान रुबिना छेत्री थिए। 22 सदस्यीय टोलीमा रुबिना छेत्रीका कप्तानीमा सीता राणा मगर, ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा, करुणा भण्डारी, सोनु खड्का, शोभा आले, नितु भण्डारी, अलिसा छेत्री, कविता कुँवर, बिनु बुढा मगर, सरस्वती चौधरी, लक्ष्मी चौधरी, रितु कनुजिया, संगीता राई, अञ्जली चन्द, काजोल श्रेष्ठ, रेखा रावल, शबनम राई रहेका छन्। अब दोस्रो चरणको बन्द प्रशिक्षणपछि 14 सदस्यीय अन्तिम टिमको घोषणा गरिनेछ। अन्तिम टिमले एक साता बंगलादेशमा प्रशिक्षण गर्नेछ। नेपाली टिम कार्तिक 23 गते बंगलादेश जानेछ। छनौट प्रतियोगितामा 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। अन्तर्राष्ट्रिय विश्वकप फुटबल महासंघ फिफाले सन् 2018 का लागि विश्वकपको पुरस्कार राशि 40 करोड अमेरिकी डलर पुर्याएको छ। फिफाले शुक्रबार भारतको कलकत्तामा सन् 2014 को तुलनामा 12% वृद्धि गरिएको जानकारी गराएको हो। 3 वर्ष अघि ब्राजिलमा भएको विश्वकपमा 35 करोड 80 लाख अमेरिकी डलरको पुरस्कार तय गरेको थियो भने विश्वकप विजेता जर्मनीले 3 करोड 50 लाख पाएको थियो। त्यसैगरी उपविजेता अर्जेन्टिनाको फुटबल समूहले 2 करोड 25 लाख पाएको थियो। विश्वकप फुटबलको सञ्चालक समूह फिफा काउन्सिलको कलकत्तामा भएको बैठकले सन् 2026 मा हुने विश्वकपका लागि आवश्यक पर्ने बोलपत्र सम्बन्धी कानूनलाई शुक्रबार अनुमोदन गरेको छ। त्यसैगरी परिषदले फिफाका आगामी वर्ष संयुक्त अरब इमिरेट्समा हुने क्लब विश्वकप, सन् 2019मा फ्रान्समा हुने महिलातर्फको विश्वकप लगायतको केही प्रतियोगिताहरूको मिति समेत तोकेको छ। सन् 2018 को क्लब विश्वकप डिसेम्बर 12 देखि 22 सम्म हुनेछ भने महिलातर्फको विश्वकप सन् 2019 को जुन 7 मा सुरु भई जुलाई 7 मा सकिनेछ। रियल मड्रिडका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो लगातार दोस्रो पटक फिफा बेस्ट प्लेयर बनेका छन्। लन्डनमा भएको बेस्ट फिफा अवार्डमा रोनाल्डोले बार्सिलोनाका लियोनल मेसी र पीएसजीका नेमारलाई पछि पार्दै यस संस्करणको फिफा अवार्ड जितेको हो। गत सिजन स्पेनिस लालिगा र युरोपियन च्याम्पियन्स लिगको उपाधि जितेका रोनाल्डोलाई नै यस पटक विजेताको दावेदारको रूपमा हेरिएको थियो र उनैले अवार्ड जिते। गत वर्षबाट फिफा बेस्ट अवार्डको प्रदान गर्न थालिएको हो, जसमा गत वर्ष पनि रोनाल्डोले मेसी र एन्टोनी ग्रिजम्यानलाई पछि पार्दै अवार्ड जितेका थिए। विश्वभरका राष्ट्रिय फुटबल टिमका कप्तान, प्रशिक्षक, छानिएका खेल पत्रकार र अनलाइन भोटिङका आधारमा विजेताको छनौट गरिएको थियो। लगातार दोस्रो पटक अवार्ड जितेसँगै रोनाल्डोले फिफाको उत्कृष्ट अवार्ड सर्वाधिक 5 पटक जित्ने मेसीको कीर्तिमान बराबरी गरेका छन्। रोनाल्डोले एक पटक FIFA world player of the इयरको award जितेका थिए भने दुई पटक फिफा बालोन डी ओर अवार्ड जितेका थिए। त्यस्तै लियोनल मेसीले फिफा बालोन डी ओर 4 तथा फिफा वर्ल्ड प्लेयर अवार्ड एक पटक जितेका छन्। सन् 2007 यता मेसी र रोनाल्डो बाहेक फिफा अवार्ड अरू खेलाडीले जित्न सकेका छैनन्। स्पेनिस ला लिगामा युरोपेली च्याम्पियन्स रियल मड्रिड नवप्रदेशी टोली गिरोनसँग पराजित भएको छ। गिरोनसँग 2-1 को हार बेहोरेपछि रियल मड्रिडको उपाधि होडमा धक्का लागेको छ। पहिलो रोजाइका गोलरक्षक केलर नाभास र स्ट्राइकर ग्यारेथ बेल बिना मैदानमा उत्रेको रियल मड्रिडले खेलको 12औं मिनटमा इस्कोको गोलबाट अग्रता गरेको थियो। तर गिरोनको अब्बल रक्षा पंक्तिको अगाडि रोनाल्डो, बेन्जेमा, एसेन्सियोको केही लागेन। भर्खरै फिफा the best award जितेका रोनाल्डोले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। पहिलो हाफमा लिएको अग्रतालाई मात्र पनि जोगाउन सकेन। रियल मड्रिडको रक्षा पंक्तिको कमजोरीको फाइदा उठाउँदै गिरोनका लागि 54औं मिनटमा स्टोआनीले पहिलो गोल गरे। खेलको 98औं मिनटमा पौठुले गिरोनका लागि विजय गोल गरे। गिरोनसँगको हारसँगै लालिगाको अङ्क तालिकाको शीर्ष स्थानमा रहेको बार्सिलोनासँग रियल मड्रिड 8 अङ्कले पछि परेको छ। 11 खेलबाट बार्सिलोनाको 28 अङ्क रहेको छ। दोस्रो स्थानमा रहेको भालेन्सियाको समान खेलबाट 24 अङ्क भएको छ भने रियलको 20 अङ्क भएको छ। यो सिजनमा रियल मड्रिडको यो दोस्रो हार हो। पोखरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण हुने भएको छ। रंगशाला निर्माणका लागि मंगलबार ग्लोबल टेन्डर आह्वान पनि गरिएको छ। 417 रोपनी क्षेत्रफलमा फैलने रंगशाला करिब 1 अर्बको लागतमा निर्माण हुने जनाएको छ।
नेपालको मात्र नभई विश्वकै लागि प्रमुख पर्यटकीय सहर मानिएको पोखरामा एउटा यही कमी थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदै आएको पोखरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला नहुँदा ठूला अन्तर्राष्ट्रिय खेलहरू गतिविधिहरू समेत हुन सकेको थिएन। तर आसन्न दक्षिण एसियाली खेलकुदलाई समेत लक्षित गर्दै रंगशाला निर्माण गरिने भएपछि पोखराको सौन्दर्यमा थप सुगन्ध थपिने निश्चित भएको छ। एक रिपोर्ट। रंगशालाको निर्माण नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले गर्न लागेको हो। रंगशालाको विस्तृत परियोजना प्रस्ताव DPR तयार गरिएपछि टेन्डर आह्वान गरिएको हो। जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख प्रकाश बरालका अनुसार टेन्डरबाट ठेकेदार छनौट भएपछि निर्माण कार्यले गति लिनेछ। यसले पोखरा र यस आसपासको क्षेत्रको खेलकुद गतिविधिमा ठूलो योगदान दिने बरालको भनाइ छ।
होइन, हामी अब पछिल्लो समयमा पोखरा रङ्गशालालाई एउटा अन्तर्राष्ट्रिय स्पोर्ट्सको केन्द्र बनाउने जुन अभियानमा स्थानीय स्तरबाट जिल्ला खेलकुद विकास समिति, क्षेत्रीय खेलकुद विकास समिति र राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय लागिरहेको छ। सोही अन्तर्गत अहिले पछिल्लो समयमा जुन पोखरामा 1 अरबभन्दा बढीको जुन एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम निर्माण गर्ने कुराको ग्लोबल टेन्डर भइसकेको छ। यो हिसाबबाट हामी अत्यन्तै उत्साही भएका छौँ। यसले समग्र पोखराको खेलकुदको विकास मात्रै होइन, यो प्रदेश नम्बर 4 कै आर्थिक समृद्धि, आर्थिक विकासको लागि यो एउटा कोसेढुङ्गा साबित हुने आम खेलकर्मी यहाँको उद्योग व्यवसायीहरूले लिनुभएको छ।
रंगशालामा करिब 30,000 दर्शक क्षमताको प्याराफेट निर्माण गरिने जनाएको छ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान सहित एथलेटिक्स ट्र्याक पनि रहनेछ। रंगशाला निर्माणपछि खेलाडी उत्पादन र प्रतियोगिता आयोजना गर्न सहयोग पुग्ने पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी एवं प्रशिक्षक राजेन्द्र तामाङको भनाइ छ।
अहिले चाहिँ जुन यो प्रकारको स्टेडियम छ, यो प्रकारकोमा चाहिँ कुनै खेलाडीहरू उत्पादन हुन एकदम गाह्रो हुन्छ। यहाँनिर चाहिँ जुन खेलाडी यो मैदान छ, मैदान जुन हाम्रो ब्यालेन्सको मैदान छैन, जुन अब फुटबल खेलको लागि भनौँ, अब हाम्रो ट्र्याकहरूको लागि हेर्दा ट्र्याक एन्ड फिल्डको पनि हाम्रो खेलाडीहरू राम्रो उत्पादन हुन सक्दैन। हामीले रनिङ गर्दा त्यो माहौलको रनिङ हुन सक्दैन, प्रशिक्षकले त्यो अनुसारको ट्रेनिङ दिन सक्दैन। जुन अब खेलाडीहरू फुटबलको माहौल हेर्दाखेरि यो पिचमा चाहिँ फुटबल राम्रोसँग हामीले सञ्चालन पनि गर्न सकिन्न। जुन खेलाडीले जसरी आफू उत्पादित हुनुपर्ने हो त्यो अनुसारको उत्पादन हुन सक्दैन।
आगामी सन् 2019मा नेपालमा हुन लागेको दक्षिण एसियाली खेलकुद सागलाई लक्षित गर्दै परिषदले रंगशाला निर्माण गर्न लागेको हो। 2 वर्षभित्र रंगशाला निर्माण सम्पन्न हुने जिल्ला खेलकुद विकास समिति कास्कीले जनाएको छ।
नेपाल सरकारको नियमअनुसार 2 वर्षमा कन्ट्र्याक्ट भएको 2 वर्षमा यो प्रोजेक्ट टुङ्ग्याउने भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा आएको छ। तर हामीलाई के छ भने हुन त यो अहिले पछिल्लो समयमा ग्लोबल टेन्डर भइसके पछाडि त अब वैदेशिक निर्माणकर्ता कम्पनीहरूले पनि यसमा आफ्नो चाहिँ बोलपत्र लगाउन पाउने र उहाँहरूलाई पनि टेन्डर पर्न सक्ने चान्स भएको हुनाले मलाई त के विश्वास छ, म के के पनि कामना गर्न चाहन्छु भने यो इन्टरनेसनल कम्पनीलाई चाहिँ यो निर्माण को जिम्मेवारी पर्यो भने यो छिटो सम्पन्न हुन्छ।
सागका केही खेलहरू पोखरामा समेत हुने भएको छ। पोखरामा volleyball, archery, lawn tennis, table tennis, महिला फुटबल, ह्यान्डबल हुने जिल्ला खेलकुद विकास समिति कास्कीले जनाएको छ। पोखरामा अहिले रहेको रंगशालामा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदै आएको छ। स्पोर्ट्स न्युजहरू हामीसँग बाँकी नै छ, तर अहिलेलाई बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सङ्खुवा सभामा कभर हल नहुँदा ब्याडमिन्टन खेल सञ्चालनमा समस्या परेको छ। जिल्लामा ब्याडमिन्टन खेलप्रति युवाहरू आकर्षित हुँदै गए पनि जिल्लाभित्र हल नहुँदा ब्याडमिन्टन खेलको विकास भने हुन सकेको छैन। ब्याडमिन्टन खेल खेल्दा सामान्य हावा र पानीले नै असर गर्ने भएकाले कभर हल अनिवार्य भए पनि हल नभएपछि त्रिपाल टाँगेर खेल सञ्चालन गर्ने गरेका छन्। विभिन्न समयमा ब्याडमिन्टन खेल सञ्चालन गर्दा सरकारी कार्यालयको परिसर तथा गहिरो परेको जमिन खोज्नुपर्ने बाध्यता छ। एक रिपोर्ट।
कम हावा चल्ने ठाउँमा त्रिपालको अग्लो बार लगाएर हालसम्म थुप्रै पटक ब्याडमिन्टन खेल आयोजना गरिएको छ। अपर्याप्त भौतिक संरचना भएको ठाउँमा खेलेका ब्याडमिन्टन खेलाडीहरू क्षेत्रीय तथा राष्ट्रिय स्तरको खेलमा सहभागी हुँदा असहज हुने गरेको ब्याडमिन्टन खेलाडी जानकी पोखरेलको भनाइ छ। खुला तथा खाली कोर्टमा खेलेका खेलाडीहरू ठूलो कोर्टमा खेल्दा आत्तिएर राम्रो खेल्न नसकेको अर्का खेलाडी सोनम लामाले आफ्नो अनुभव बताउँछिन्। केही खेलाडीहरूको क्षमता हुँदाहुँदै पनि उपयुक्त हल नभएकाले खेल क्षमता विकास गर्न नसकेको खेलाडीहरूको भनाइ छ।
अहिले हामी खाँजरी नगरपालिकाको प्राङ्गणमा खेल्छौँ। त्यहाँ हामीले पर पर्सन 2000 उठाएर वरिपरि पालले बारेर खेलेको त छौँ, तर पालले बारिकन पनि हावा आउँछ, पानी पर्दाखेरि हामी खेल रोक्न बाध्य हुन्छौँ। यस्ता यस्ता समस्याहरू धेरै छन्।
यो प्रतियोगिता गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ, यहाँ विभिन्न ठाउँमा कोडहरू छन्। ती कोडहरूमा त्यहीँ खेल्ने खेलाडीहरूले नै आफै बाँसले पाल लगाएर, हावा रोकेर, घाम छेलेर, कभर हल जस्तै बनाएर लगभग एउटा कोड त्यति निर्माण गर्नलाई 50-60 हजार खर्च गरेर आफू खेल्नलाई बाध्य भइरहेका छन्। र कभर हल नभएकोले गर्दाखेरि जति खेलको विकास हुनुपर्ने हो त्यति चाहिँ हामीले यहाँ विकास देखेका छैनौँ।
जिल्लामा ब्याडमिन्टन खेलाउँदा व्यक्तिगत सहयोग संकलन गरेर खेल मैदान व्यवस्थापन गर्नु परेको जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष प्रवीण शेर्पाले बताउनुभयो। एउटा खेलको लागि मैदान तयार गर्दा करिब 60,000 रुपैयाँसम्म खर्च हुने उहाँको भनाइ छ। हरेक पटक बनाएको खेल मैदान खेल सकिएसँगै भत्काउनु परेकोले अर्को पटकको खेलमा पनि उस्तै खर्च लाग्ने शेर्पाको भनाइ छ। हरेक पटक रकम संकलन गरेर खेल खेलाउनु पर्दा दाताहरू पाउन मुस्किल परेको समेत जिल्ला ब्याडमिन्टन संघका सचिव मुनुहाङ राईले बताउनुभयो।
जिल्लामा प्लेयर यति यति धेरै राम्रो छ प्लेयरहरू, तर उहाँहरू बाहिर खेल्नु जाँदाखेरि बाहिर त्यो हलभित्र छिर्ने बित्तिकै त्यतिकै नर्भस भइहाल्ने क्या उहाँहरू। अब त्यो देख्ने बित्तिकै कहाँ पुगे पुगे जस्तो भइहाल्यो। त्यही भएर कभर्ड हलले चाहिँ धेरै नै समस्या बनाइदिएको छ हामीलाई।
ब्याडमिन्टनप्रति युवाहरूको आकर्षण बढे पनि कभर हल बनाउन कसैले चासो नदेखाएको ब्याडमिन्टन खेलाडीहरूको गुनासो छ। जिल्ला खेलकुद समितिले समेत फुटबल र भलिबललाई जति महत्व नदिएको उनीहरूको आरोप समेत छ। जिल्लामा ब्याडमिन्टनको विकासका लागि उचित भौतिक पूर्वाधारको विकास गर्नुपर्ने खेलाडीहरूको माग छ। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले नेपालको इतिहासमा नै पहिलो पटक आफ्नै नाममा राखेप च्याम्पियनसिपको आयोजना गर्दैछ। केही दिन अघि मात्र यही कार्तिक 15 गतेबाट हुने भनिएको च्याम्पियनसिपको आयोजनामा केही दिन पर धकेलिएको छ। आन्तरिक तयारी पूरा नहुनु र खेल संघले समयमा खेल विवरण पेश नगर्दा केही पर धकेलेको हो। स्वयं राखेपको आयोजनामा हुन लागेको प्रतियोगिताको यो हालत छ भने अरूबाट के अपेक्षा गर्न सकिन्छ? नेपाली खेलकुदको वर्तमान अवस्था यही चालाबाट नै प्रष्ट छ। एक रिपोर्ट। राखेपले तत्कालीन समयमा कुनै पनि हालतमा च्याम्पियनसिप निर्धारित समयमा नै हुने बताए पनि समय सार्न कसरत गरिरहेको छ। तर राखेप च्याम्पियनसिप सञ्चालन तथा व्यवस्थापन समितिका संयोजक समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आन्तरिक तयारी, निर्देशिका र बजेटका विषयमा तयारी भइ नसकेकाले च्याम्पियनसिपमा सार्नुपर्ने बाध्यता रहेको बताएका छन्। साथै दशैं र तिहारले गर्दा पनि केही ढिलाइ भएको उनको प्रस्तुति छ।
तिहार छैठको पर्वले गर्दाखेरि अलिकति हाम्रो तयारी पनि पुग्न समस्या भयो। अर्को चाहिँ के भने सङ्घहरूले जुन खेलाडीको सङ्ख्या, इभेन्ट्सहरू होइन, जुन कोटाहरू हुन्छ त्यो दिने कुरामा पनि अलिकति ढिलो भयो। त्यसले गर्दाखेरि हामीले कार्तिकको 15 गते चाहिँ सुरुवात गर्न सकेनौँ।
प्रतियोगितालाई व्यवस्थित एवं सफलतापूर्वक सम्पन्न गर्न बजेट बाँडछाँट तथा आर्थिक व्यवस्थापन, संघ समन्वय, प्रचार प्रसार, खेल सामग्री तथा पोसाक व्यवस्थापन, अनुगमन तथा निरीक्षण, प्राविधिक समन्वय र समारोह गरी विभिन्न 7 उपसमितिहरू पनि गठन गरिएको छ। यसअघि प्रतियोगिता कार्तिक मसान्तसम्ममा सम्पन्न गर्ने भनिए पनि वर्तमानको तयारी हेर्दा नै छर्लङ्ग छ कि निश्चित समयमा नहुने। तर पनि सदस्य सचिव विष्टले एसियन गेम्स र साफको तयारीका लागि च्याम्पियनसिप जसरी पनि गरिने र आउँदो मङ्सिर 1 गतेबाट उद्घाटन हुने बताए।
सम्भवतः कार्तिकको 25 ढिलोमा मङ्सिरको 1 गते हामी चाहिँ के उद्घाटन गर्छौँ र मङ्सिर र पुस महिनाभरिमा पहिला हामीले 15 दिनको समय दिएका थियौँ। अब 15 दिनको समयमा कसैलाई निर्वाचन अगाडि गर्न कठिनाइ हुने, कसैलाई निर्वाचन पछाडि गर्न सजिलो हुने भएको हुनाले गर्दाखेरि मङ्सिर या पुसभरिमा सङ्घहरूले आफ्नो रोजेको ठाउँमा, आफू रोजेको समयमा, रोजेको स्थानमा उहाँहरूले आयोजना गर्नुहुन्छ।
उक्त च्याम्पियनसिपमा विभिन्न 27 खेल रहने निर्धारण गरिएको थियो। यद्यपि त्यसमा सफ्ट टेनिस पनि थप्न लागि विष्टले बताए। च्याम्पियनसिपमा गोल्फ, पौडी, archery, sepak takraw, lawn tennis, cycling, triathlon, shooting, कुस्ती, जुडो, खोखो, बक्सिङ, स्क्वास, उखु, table tennis, handball, football, volleyball, karate, taekwondo, athletics, kabaddi, badminton, basketball, भारत्तोलन, hockey र फेसिङ खेलको प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 4 करोड 31 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। करिब 2500 खेलाडीको सहभागिता रहने यो प्रतियोगिताबाट राष्ट्रिय टिमको छनौट समेत गरिनेछ। खेलकुदमा बृहत मानिएको राष्ट्रिय खेलको मिति समेत त सरेको सरे गर्ने राष्ट्रमा यो घटना नयाँ पटकै होइन र युवा तथा खेलकुद मन्त्रालय र राखेप बीचको आन्तरिक द्वन्द्वका कारण च्याम्पियनसिपको मितिमा केही समस्या आएको खेल विश्लेषकहरूको अनुमान छ। हवस् त स्पोर्ट्स न्युज आजलाई यति नै। साताभरिका महत्त्वपूर्ण खेलकुदका गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै सदा चाहिँ भन्न चाहन्छु, नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्यूज24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।